आज एकजना कुशलभ केसीलाई मात्रै भइरहेको छैन यो घटना, सबै देशभरिका अनलाइन टेलिभिजन कर्मीहरू, समग्र सञ्चारकर्मीहरूका लागि भइरहेको यो घटनाको हामी सबले आफ्नो ठाउँबाट डटेर चाहिँ प्रतिवाद गर्नुपर्छ र कुनै पनि पत्रकारलाई चाहिँ छुँदै गर्दा, कुनै पनि समाचार सम्प्रेषण गर्दै गर्दा कसैलाई पनि प्रतिकार गर्ने अवस्था चाहिँ कसैले पनि नगर्ने आँट नगरून् भन्ने कुराको लागि चाहिँ सन्देश दिनको लागि पनि हामी सब एकजुट भएर चाहिँ यसको प्रतिवाद गर्ने, कानुनी रूपमा प्रतिवाद गर्ने र हामीले आफ्नो कर्मबाट प्रतिवाद गर्ने, यसमा भौतिक प्रतिवाद गर्ने कुरा होइन, हामीले कानुनी रूपमा गर्ने प्रतिवाद र यो सन्देश दिने कुरालाई चाहिँ हामी सबैजनाले चाहिँ देशभरि रहनुभएका चाहिँ खास गरेर अनलाइन टेलिभिजन सञ्चारकर्मीहरू र पत्रकार महासङ्घसहित पत्रकारतिरका सबै चाहिँ सङ्घ सङ्गठनका साथीहरू र मानवाधिकार क्षेत्रमा काम गर्ने, कानुनी क्षेत्रमा काम गर्ने साथीहरूले पनि यसमा आवाज उठाइदिन र एकबद्धता जनाइदिनका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै हामी आजदेखि नै यो कार्यक्रमलाई चाहिँ आन्दोलनको रूपमा चाहिँ अगाडि बढाउनेछौँ र देशभरिका सबै सञ्चारकर्मी, युट्युब र अनलाइन टेलिभिजन कर्मीहरू थप एकताबद्ध भएर सङ्गठन।